अरुणा, हिजोको हाम्रो एउटा विन थियो होइन, त्यसको एउटा हिस्टोरिक विनै भयो। त्यसपछि अब आज हामीले त्यो सोचे जस्तो पर्फर्मेन्स गर्न सक्यौँ सकेनौँ, यो रिजल्टलाई चाहिँ एज अ क्याप्टेन कसरी लिनुभएको छ?
आज अलिकति हाम्रो स्ट्राटेजी अनुसार चाहिँ हाम्रो अलिकति त्यसलाई क्यारी गर्न सकिएन। हाम्रो स्टार्टिङमा नै रिसिभ नहुँदाखेरि चाहिँ हाम्रो टिम चाहिँ अलिकति आत्तिएर फर्स्ट स्टार्टिङमै बिगायो। त्यो रिसिभ नभएर चाहिँ अलिकति के भन्छ कस्तो इजी फिलै भएन कि त्यो टिमलाई त्यो फ्लोमा आउनै गाह्रो भयो स्टार्टिङको। पछि पछि अलिकति पछि पछि गर्दाखेरि तिनीहरूको सर्भिसको थाहा भएपछि अब पछि क्यारी गर्दाखेरि चाहिँ अलिकति ढिला भइसकेर फर्स्ट सेट चाहिँ आयो। सेकेन्ड सेटमा हामी राम्रो कमब्याक गरिरहेको थियौँ, त्यसलाई चाहिँ कन्टिन्यू गर्न नसक्दाखेरि चाहिँ अलिकति हामी चाहिँ आज हार्नु।
अलिकति हामी चाहिँ लगातार 5 सेट हिजो पनि खेल्यौँ होइन, आज पनि त्यही खेल्दाखेरि अलिकति त्यसको पनि असर हो, फिजिकल्ली हामीले नसक्ने।
फिजिकल्ली त्यसै थाके जस्तो फिल भएन खेल्दाखेरि, तर आज चाहिँ के भयो भन्दा उहाँहरूको रिसिभिङ चाहिँ अलि फ्लट आउँदाखेरि हामीले अलिकति कन्ट्रोल गर्न सकेन र उहाँहरूले हानेको स्पाइक बलहरू चाहिँ मैले आफैले पनि कति बल आउट भनेर छोडेको बल आउट जजमेन्टहरू चाहिँ रङ भइरहेको थियो। उनीहरूको बल चाहिँ आउट जस्तो जाने तर इन भइरहेको थियो कि त्यो भएर अलिकति जजमेन्ट पनि मिस्टेक भइरहेको थियो। त्यसले गर्दाखेरि पनि हामीलाई गाह्रो भयो। अब आज हामीले यो भएको मिस्टेक कमी कमजोरी चाहिँ अब सम्भवतः हामी उहाँहरू पनि सँगै सेमी फाइनल पर्छ होला। नेक्स्ट सेमी फाइनलमा चाहिँ अझै राम्रो यसलाई सुधारेर चाहिँ राम्रो भएर आउनेछ।
जस्तो अब हिजो हामीले भारतसँग खेल्दा एउटा सङ्गठित टिम देखेका थियौँ होइन, सर्भिस भन ब्लक भन सबैतिर चाहिँ हामी स्ट्रङ देखाएको थियौँ। आज अलिकति लस्ट जस्तो होइन, अलिकति कोर्टहरूमा तालमेल नमिलेको जस्तो देखिरहेको थियौँ होइन। स्पेसली हामीले अलिकति डिफेन्समा रिसिभमा नै समस्या देखिरहेको थियो। आज के भएर त्यस्तो भयो जस्तो लाग्छ?
यस्तो अब गेममा सबभन्दा इम्पोर्टेन्ट भनेकै रिसिभ हुन्छ होइन। रिसिभै फर्स्टमै हाम्रो एकदमै रिसिभै धेरै कन्ट्रोल गर्नै सकिएन कि त्यसले गर्दा चाहिँ हामीलाई अलिकति आत्ति गयो। रिसिभलाई नै कन्ट्रोल गर्न नसकेपछि त टिम त सबै अब फर्स्ट मेन उनै रिसिभ हो, त्यही नहुँदाखेरि चाहिँ टिम थल्लाथालीमा हुने भयो नि त। त्यो कारणले गर्दाखेरि हामीलाई डिफिकल्ट भयो। रिसिभ राम्रो आयो भने हाम्रो स्पाइक पनि राम्रो हुन्छ। अब हामीले स्पाइक राम्रो भएन उहाँहरूको काउन्टर एट्याक अब इजी आउँछ नि त, त्यो भने जस्तो हुँदैन। तर हामीले नै अब हामीले के अरे रिसिभ राम्रो नभएर इजी बल दिँदाखेरि उहाँहरूले चाहिँ काउन्टर एट्याक चाहिँ अब पावरफुल गर्दाखेरि चाहिँ हामीलाई अलिकति रिसिभिङ र डिफेन्स दुइटैमै गाह्रो भएको हुँदाखेरि आज चाहिँ हामी हार्नु पुग्यो। लास्टमा हाम्रो कमब्याक चाहिँ राम्रो भइरहेको थियो, सबैको टिम जमिरहेको थियो र उहाँहरूको डिफेन्स चाहिँ यति राम्रो गर्नुभयो। अब सबै बल हानेको बल पनि लिइराख्नु भएको छ र ड्रप बलहरू पनि लिइराख्नु भएको छ, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो।
जस्तो इरान एकदमै यङ टिम होइन, अब सबभन्दा ठुलो अब एज वाइजै हेऱ्यो भने 21 वर्षको खेलाडी सबभन्दा बढी एज भएको खेलाडी हुनुभयो होइन। तर त्यो इरानमा देखेको एउटा कन्फिडेन्स चाहिँ अलिकति राम्रो थियो। तर हामीमा चाहिँ कस्तो, हाम्रो गेममा चाहिँ हामीले लिड गरिरहँदाखेरि चाहिँ हामी एकदम उत्साही भएर लिडलाई कन्टिन्यू गर्न सक्यौँ, हामीले सेकेन्ड सेटमा त्यो गर्न सक्यौँ, त्यस्तो गर्न सक्ने। तर जतिखेर हामी अलिकति लुज हुन्छ हाम्रो पोइन्ट, हामी अलिकति कमब्याक गर्न गाह्रो, अलिकति मेन्टली पनि हामी स्ट्रङ हुन नसकेको हो।
यस्तो अलिकति हामीलाई अब यो म्याच चाहिँ जित्नुपर्छ भन्ने अलिकति प्रेसर थियो, किनभने हामी आज जित्दा बित्तिकै हामी पोलको फोर्थसँग खेल्न पाउँछौँ नि त, त्यही भएर हामीले आज जित्नुपर्छ भन्ने एउटा अलिकति प्रेसर फिल थियो। त्यो प्रेसर ह्यान्डल गर्न पनि नसक्यो जस्तो लाग्छ।
सुरुवातमा चाहिँ अलि सहज रूपमा ल्याएको थिएन जुन चाहिँ खेल खेलिरहेको थियौँ हामी।
सहज रूपमा भन्दा पनि अब फर्स्ट बलै लिन नसकेपछि त अब त्यो हुन्छ नि, त्यो फर्स्ट बललाई हामीले कन्ट्रोल गर्नै सकिरहेको थिएन। त्यसलाई अब इजी कसरी इजी भन्नु, अब उहाँहरूको बल पुरै इन लाइन लाइनमा हान्नु भएको थियो, लाइन लाइनमा हान्दाखेरि छोड्दा इन हुने, लिँदाखेरि बल अलिकति ब्यालेन्स मिलिरहेको थिएन, त्यसले गर्दाखेरि चाहिँ गाह्रो भयो। त्यस्तो इजी चाहिँ भन्न मिल्दैन।
उनीहरूको डिफेन्सले चाहिँ हाम्रो स्पाइकरमा अलिकति मनोबलमा पनि कमजोर पारिदिएको।
त्यस्तो होइन, हामीले हानिराखेको स्पाइकहरू लागिरहेको थियो, तर हाम्रो मेन नै रिसिभ नै अलिकति विक भयो, डिफेन्स पनि विक भयो। आज ब्लकहरू पनि त्यति राम्रो भएको थिएन।
हिजो तपाईँले चाहिँ उनीहरूको डिफेन्स राम्रो छ होइन, त्यस कारणले हामीले सर्भिस पनि अलिक पावरफुल सर्भिस हान्छौँ भनेर भन्नुभएको थियो, तर त्यो अनुसार आज गर्न सक्नु भएन, एकदम नर्मल सर्भिसहरू हान्नु भएको थियो, मिस पनि भइरहेको थियो।
आज धेरै मिस भयो, हाम्रो बहिनीहरूको चाहिँ अलिकति मिस भयो। मेरो पनि लास्टमा फिफ्थ सेटमा मैले त्यो सर्भिस मिस नगरेको भए सायद हाम्रो साइडमा आउँथ्यो होला म्याच। हाम्रो त्यो नम्बर इक्वल इक्वल भइरहेको थियो, हामीले कम्पेयर गरिरहेको बेलामा चाहिँ टाइम आउटपछि मैले अलिक 5 नम्बर जोनमा खाली देखेर टर्न गर्नु लाग्यो, अलिकति बाहिर गयो। त्यो मिसले गर्दाखेरि पनि हामी चाहिँ आजको यो लस गऱ्यौँ जस्तो लाग्छ।
यो लस त भइहाल्यो, सोधौँ, यो लस त भइहाल्यो, तर पनि हामी सेमिफाइनलमा पुगिसकेका छौँ।
अब
अब फोकस कस्तो हुन्छ, नेपाली टिम कसरी अगाडि बढ्छ? किनभने अब यो लसले पनि अब सब हामी सेमिफाइनलमा पुगिसकेका छौँ। अब सेमिफाइनल र फाइनल होइन, भोलि अब मालदिप्ससँगको खेल बाँकी भयो, कसरी अगाडि बढ्छ नेपाली टिम यो हारपछि पनि?
यस्तो छ, भोलि अब हामी कोसँग खेल्ने भने त भोलि डिसाइड हुन्छ। भोलि इन्डिया र श्रीलङ्का खेल्दैछ। इन्डिया र श्रीलङ्काको म्याच के हुन्छ त्यही अनुसार हामी सेमी फाइनल कोसँग भेट्ने भन्ने हुन्छ। अब कोसँग भेट्ने त्यही अनुसारको हाम्रो प्रिपरेसन हुन्छ र त्यही अनुसारको स्ट्राटेजी गराएर चाहिँ अगाडि बढ्छौँ।
Thank you, all the best.